चाहिँ मेयर साहबलाई चाहिँ यहाँ राष्ट्रपिता हुनुहुन्छ उहाँ। यो व्यवस्थालाई चाहिँ तपाईँको हटाएर सबै जनता अब सबै यो 3 करोड जनता उठ्ने समय।
यो फुलको गुच्छा लिएर आउनु भएको रहेछ तपाईँले, होइन?
हजुर, यो फुल जस्तै फुलिरहेको सधैँ यस्तै बास्ना चलिरहेको छ, यो फुलको जस्तै बास्ना चलिरहेको भन्ने हेतुले म मेयर साहबलाई भेट्न आएको हजुर।
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ आमा हाम्रा वृद्ध दिक्तेलबाट आउनु भएको छ। उहाँको शुभ नाम चाहिँ लवजित राई, दिक्तेल रूपाकोट मजुवा गढी दमराङ 3 मा बस्नुहुँदो रहेछ। उहाँदेखि यहाँ आउनुभयो कि धरानमा सुम्निमा पारुहाङ बनाउने भन्ने कुरा सुनेर उहाँ आउनुभयो र उहाँले यहाँ आउँदा पक्कै हो रहेछ र धेरै माहौल बुझेर उहाँ पनि अब एक थुकी सुकी हजार थुकी नदी भने झैँ उहाँले पनि जम्मा 10,105 रुपियाँ उहाँले सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जा, कुल कुटुम्ब, नाता गोता, गैर अथवा जे भने पनि हाम्रो नेपाली वासीहरू, हजुरहरूको सहयोगले आज सुम्निमा पारुहाङको लागि निकै माथिल्लो अब के अरे कामकाजहरू निकै नै अगाडि बढिसकेको हामी जानकारी गराउन चाहन्छौँ र तपाईँहरूको सक्दो छिटो सहयोगले सायद हामी छिटै नै यो पारुहाङ मेगालाई अगाडि बढाउने र तपाईँहरूलाई मैदानमा काम गरेको देखाउन हामी प्रतिबद्धता लाग्दै हामी यो काम गर्छौँ भन्ने तपाईँहरूले गराउने एउटा माहौल बनाइदिनु आवश्यक देखियो र तपाईँहरूले अलिकति खर्च पठाएर हामी जति सक्दो छिटो त्यो जग्गा लिएर चाहिँ अघि बढ्न चाहन्छौँ भन्दै मेरो यो दुई शब्द म अन्त गर्न चाहन्छु।
तिम्रो एउटा सिस्टम हेर्नुपर्छ यसको। चाहिँ तलतिर
र यो लवजित राईज्यूलाई 10,105को
मैले अलिक हाईमा छ, सातमा छ, तिम्रो जिरोमा छ क्या यो।
मुख्य रसिद चाहिँ म दिन चाहन्छु। सेवारो आदाङजी, सेवारो हजुर, सेवारो।
केही भन्नुहुन्छ दाजु? केही भन्नुहुन्छ तपाईँ?
मेरो भन्ने कुरो त अब केही पनि थिएन, तर पनि म भन्नु पनि त्यति जान्दिनँ। त्यसले गर्दाखेरि म यहाँ धरानको हाम्रो मेयर साहबलाई फेसबुकमा देखेको थिएँ र यहाँको काम अगाडि बढाएको धेरै धेरै देखेर खुसी लागेको थियो र कहिले भेटौँ जस्तो लागिरहेको थियो। तर आज मेरो विशेष कामले धरान आउनु पर्दाखेरि यहाँलाई एकछिन भेटिराखेर जाउँ भन्ने हेतुले आएँ। आएर भेटियो पनि, फेसबुकमा देखिएको थियो, तर उहाँ मात्रै बोल्नु भएको थियो फेसबुकमा। आज चाहिँ यहाँसित गौरव बात मार्नु पाउँदाखेरि म धेरै धेरै खुसी छु, धेरै हर्षित छु। र अब मैले यहाँहरूलाई के भन्न चाहन्छु, मेयर साहबलाई भनेदेखि उहाँले गरेको कामहरू मैले धेरै फेसबुकमा हेरेँ, देखेँ। त्यही अनुसार अब गर्दै लाँदाखेरि अहिले आखिरीमा सुम्निमा पारुहाङको मूर्ति भनौँ न अब होइन राख्ने पनि उहाँले गर्नुभएको रहेछ। त्यसमा मैले धेरै सकिनँ हजुर। मेरो 3 बहिनी छोरीजुवाहरू बेलायतमा छ र एक भाइ छोरा पनि हुनुहुन्छ। र यहाँ मैले चाहिँ अहिले आउँदाखेरि 10,105 रुपियाँ मात्रै यसो सुम्निमा पारुहाङको सडकतिर जाँदा आउँदा यसो खाजा खानु त्यति मात्रै सक्यो हजुर, अरू बाँकी सकिनँ। त्यसमा क्षमा पाऊँ, फेरि फेरि पनि आउनु पाऊँ र भेट्न पाऊँ। र मेयर साहबले जुन जुन चिताएको कामहरू पारुहाङ सुम्निमाले पुर्याइदियोस्, चिताएको कुरा कामहरू सफलता पारिदिउन् भन्ने आशा गर्दै म बिदा चाहन्छु हजुर।
धन्यवाद छ हाम्रो दाईलाई, सहयोग लिएर आउनु भएको छ। सहयोग सानो ठुलो यस्तो हुँदैन, सहयोग सहयोगै हुन्छ।
गर्दाखेरि धन्यवाद दिन चाहन्छु। हामी यही कुराहरू गर्दै जमर्को गरिरहेछौँ, थुप्रै कुराहरू छन्, गरिरहन्छौँ हामी, काम अगाडि बढी नै रहन्छ। चाहिँ नि त्यही हो। अब तपाईँहरू जस्तो सहयोगीहरू जो देश विदेशबाट नै हामीलाई सहयोग गरिराख्नु भएको छ, तपाईँहरूको सहयोग निरन्तर प्राप्त भइराखेकै छ, हामी अगाडि बढिराखेकै छौँ होइन। जीवन हो, अगाडि बढी नै रहन्छ, गतिशील नमरुन्जेलसम्म हामी गतिशील भइ नै रहनुपर्छ। र सुम्निमा र पारोहाङको लागि सहयोगहरू पठाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। निर्माण गर्नुपर्छ अब छिटै भन्ने हो, तर त्यही त हो, अब सहयोगहरू जुटिराखेको अवस्था छ। हाम्रो अगाडि बढिराखेकै छ, सबै खालको कामहरू हामीले गरिराखेकै छौँ। हाम्रो चाहिँ नि अब थुप्रै छ, पार्क निर्माणदेखि लिएर खानेपानीदेखि लिएर होइन, अब संस्कृतिको कुरादेखि लिएर प्रकृतिका कुरादेखि लिएर थुप्रै खालका कुराहरू धरानमा गरिराखिएको छ। अब एउटै मात्रै कुरा भनेर साध्य पनि छैन। जे होस्, हामी अग्रगति लिएर हिँडिरहेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद छ। हाम्रो दाजु होइन, उहाँ तपाईँको सन्तानको छोराछोरी भन्नुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यहाँ यो उभिनु हुने सबैजनालाई धन्यवाद छ। क्यामेरामा बस्नुहुने हाम्रो मिडियाकर्मीहरूलाई धन्यवाद। यहाँ मेरो अलिक नजिकबाट खिच्देऊ, भइगयो त्यति भए होइन,
दर्शकवृन्द, यति बेला जनमत बार पनि हो आज। आज मङ्गलबार जनमत बार, जनमत बार यहाँ प्लेकार्ड सहित हामी उभिरहेको देखिरहेका छौँ।
यसो रमाइलो
प्रत्येक मङ्गलबार बिहान 7 बजे चाहिँ यो जनमत बारको यो
सबैजनाको पनि खिच एकचोटि, सबैजनाको
दिन हो र पर्चा लिएर उहाँ चाहिँ उभिनुहुन्छ। उहाँसँगै अन्य साथीभाइहरू पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। र
भयो।
देशको प्रमुख जनताबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ भन्ने चाहिँ नि उद्देश्य उहाँको यो रहेको छ। र जबसम्म देशको प्रत्यक्ष रूपमा चाहिँ जनताले प्रमुख, कार्यकारी प्रमुख चुनिँदैन तबसम्म यो देशको स्तर उन्नति, विकास, दिगो विकास कहिले पनि हुँदैन भन्ने एउटा उहाँको ठम्ब्याइ छ। त्यसो भएको हुनाले गर्दाखेरि प्रत्येक मङ्गलबार बिहान 8 बजे 7 बजे पर्चासहित कार्यक्रममा उहाँलाई हामी देख्न पाउँछौँ।
मानवालाई भन्नु बा शिर निकाल्यो।
यति बेला वर्तमान प्रतिनिधि सभा समक्षमा 84को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष चुनिने व्यवस्था गर भनेर लेखिएको छ यो पर्चामा। दर्शक हामी
अलि यो गरेर लाइट चाहिँ लाइट।
उहाँलाई पनि देख्दैछौँ। वर्तमान प्रतिनिधि सभा समक्षमा संसदीय प्रणालीबाट राज्यको प्रमुख चुनिँदा राजनीतिक स्थिरता नहुने हुँदा प्रत्यक्ष निर्वाचनको व्यवस्था गर। अहिले चाहिँ नि यो पर्चासहित उभिनु भएको छ होइन। यो भयो भनेदेखि चाहिँ यो देशको विकास समृद्धि हुन सक्छ भन्ने हो।
यो त हजुरको यो प्रत्यक्ष व्यवस्था त एकदम जरुरी छ। धेरै धेरै मान्छेले यो बुझ्नु छ, आवश्यकता छ हाम्रो जनताहरूले। यो संसदीय व्यवस्था भनेको नि हजुरको संसदीय व्यवस्था भनेको यो घुसिया भ्रष्टाचारी व्यवस्था हो। यो व्यवस्था आउनुपर्छ भनेर त मैले चाहिँ बोल्दै मैले अब हामी जस्तो भुइँ मान्छेको कुरा नसुनबाई मात्रै भएर मात्रै हो, तर यसको विषयमा त मैले त यो त 10-20 वर्ष भइसक्यो मैले बोलेको, यसबारेमा मैले आवाज गरेको।
हजुर
यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ भनेर चाहिँ मैले धेरै ठाउँ बोलेर हिँडेको छु यस विषयमा। र हाम्रो अहिले सबै मेयर साहबले हाम्रो यो अहिले अभियान चलाइराख्नु भएको छ। यसमा सबै जनता उठेर अब अहिले हाम्रो माथि नेताहरू चाहिँ अब त्यसमा चासो लिने नेताहरू मन्त्रीहरू मैले देखाएको छुइनँ। यस विषयमा चाहिँ तपाईँको मन्त्रीमण्डलले पनि चासो लिएर यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ। यो राज्यमा प्रत्यक्ष व्यवस्था भएन भनेदेखि यो राज्य अझै तपाईँको अल्मलिएर गएछ, पचासौँ सय नै वर्ष अल्मलिन्छ। यो प्रत्यक्ष व्यवस्था चाहिनुपर्छ। र जनताले पनि म जनतालाई पनि के भन्न चाहन्छु भनेदेखि संसदीय व्यवस्था के हो र प्रत्यक्ष व्यवस्था के हो भन्ने कुरा चाहिँ जनताले बुझ्नु ठुलो आवश्यकता छ। र यसले गर्दाखेरि यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ देशमा। प्रत्यक्ष व्यवस्था भएन भनेदेखि यो भ्रष्टाचार र यो माफिया भ्रष्टाचारी भन्ने संसदीय व्यवस्थाले ठुलो तपाईँको योले देशमा हानि नोक्सान पुर्याइरहेछ। किन यो भ्रष्टाचारी संसदीय व्यवस्था भन्न चाहन्छु भनेदेखि म संसदभित्र नै भ्रष्टाचार हुन्छ। मेन अब नेताले चाहिँ जनतालाई अल्मलाएर राखेको छ। जनताको अधिकार छ, तपाईँहरूको जनताको अधिकार भनेको छ, तर जनता त्यसमै अल्मलिएर बसेको छ, जनताको अधिकार छैन भन्नु चाहन्छु म। किन छैन भनेदेखि मूल ठाउँमा चाहिँ तपाईँको ठुलो यी भ्रष्टाचारी नेताहरू मन्त्रीमण्डलले चाहिँ हामीलाई भोटे टाल्चा लगाएर हामीलाई वञ्चित गराएको छ। किन अब वञ्चित कसरी गराएको छ भन्नु चाहिँ यसको म व्याख्या पनि गर्छु। भनेपछि अब प्रत्यक्ष भए पो प्रधानमन्त्रीलाई चाहिँ यहाँको जनताले सबैले चुन्नु पाइन्छ त। अब यी तपाईँको त्यो ठाउँमा चाहिँ हामीलाई भोटे ताल्चा लगाएको छ यो राज्यले। त्यसले गर्दाखेरि सबै जनतालाई म के भन्न चाहन्छु भने प्रत्यक्ष व्यवस्था भनेको चाहिँ हामी सबै यो 3 करोड जनताले प्रधानमन्त्रीलाई चुन्नु पाइन्छ र संसदीय व्यवस्था भन्नेमा चाहिँ संसदले मात्रै चुन्नु पाइने भएकोले यो व्यवस्था चाहिँ हाम्रो 3 करोड जनताले बुझेर प्रत्यक्ष व्यवस्था यो हाम्रो मुलुकमा आउनुपर्छ भन्ने मेरो धेरै मान्यता छ। यसलाई म हाम्रो मेयर साहबलाई हाम्रो चाहिँ यी धरानको चाहिँ पिता, नगर पिता भन्नु म भन्छु चाहिँ मेयर साहबलाई चाहिँ यहाँ राष्ट्रिय पिता हुनुहुन्छ उहाँ। यो व्यवस्थालाई चाहिँ तपाईँको हटाएर सबै जनता अब सबै यो 3 करोड जनता उठ्ने समय आएको छ। जस्तै यो व्यवस्था हट्नुपर्छ भन्ने मेरो धेरै ठुलो मान्यता भएको कारणले गर्दाखेरि यी प्रत्यक्ष व्यवस्था चाहिँ देशमा हुनुपर्छ र मात्रै यो देशले काँधेली फेर्न सक्छ। मदेखि यो संसदीय व्यवस्था कुनै हालतमा यी भ्रष्टाचारी व्यवस्था हुन्, यसले गर्दाखेरि कुनै हालतमा देश बनिँदैन। यो संसदीय व्यवस्थाले देश बनिँदैन। त्यसले गर्दाखेरि
छ नि, हजुर, हाम्रै मजाले हो, अराउने अर्को हो है।
बुवा नमस्कार, बुवाको नाम भनिदिनुहोस् एकचोटि।
मेरो नाम मेरो बाजेको वृद्धिमान, मेरो बाबाको रामवीर राईको छोरा म लवजित राई, मेरो आमाको पञ्चधरी राई हो।
खोटाङ कहाँबाट आउनुभयो?
खोटाङ बामराङ 3बाट हजुर।
बामराङ 3बाट।
बामराङ मझुवा के अरे रूपाकोट मझुवागढी दिक्तेल बामराङ 3 शङ्खु मेरो जन्मस्थल छ हजुर।
आज मेयर साहबलाई चाहिँ तपाईँले फुलको गुच्छा लिएर आउनुभयो, किन आउनुभयो आज?
फुलको गुच्छा लिएर म आएको कारण के भनेदेखि चाहिँ त्यो फुल जस्तै सधैँ फुलिराखोस् मेरो मेयर साहबलाई भन्ने मेरो हेतुले म आएको हजुर।
यो फुलको गुच्छा लिएर आउनु भएको रहेछ तपाईँले, होइन?
हजुर, यो फुल जस्तै फुलिराखोस् सधैँ, यस्तै बास्ना चलिराखोस्, यो फुलको जस्तै बास्ना चलिराखोस् भन्ने हेतुले म मेयर साहबलाई भेट्न आएको हजुर। भेटे पनि म खुसी लागेको छ।
खुसी लाग्यो।
ऊ उहाँको चाहिँ भनौँ हाँकेको चिताको पुगोस्, उहाँको भविष्य राम्रो उज्यालो होस्, यस्तै फुल जस्तै सधैँ फुलिराखोस्।
के देख्नुहुन्छ त त्यस्तो हाम्रो मेयर साहबमा चाहिँ? के देख्नु भएको छ, के देख्नुहुन्छ तपाईँले, के बुझ्नु भएको छ हाम्रो मेयर साहबलाई त्यस्तो?
मेयर साहबलाई मैले कस्तो देखेको छु भनेदेखि चाहिँ यो धरानलाई अँधेरोलाई उज्यालो पारेको मैले देखेको छु हजुर। यो कस्तो अँधेरो थियो होला पहिला, तर अहिले उहाँले उज्यालो पार्यो, जस्तै जुन घाम लागेको जस्तै दिनरात बनाइदिएको देखेँ मैले र म खुसी लागेर यो फुल लिएर आएको हजुर।
हजुर हजुर हजुर। भनेपछि मेयर साहबलाई कहिलेदेखि भेटौँ भेटौँ लागेको थियो?
म जुन दिन यहाँ मेयर साहबले चाहिँ यहाँ धरानमा उपप्रमुख भएर यहाँको विकास थाल्नुभयो, थालेर उहाँको नाम के अरे चाहिँ अधिराज्यभरि चल्न थाल्यो। त्यहाँदेखि म मेयर साहबलाई चाहिँ भेटौँ, कहिले भेटेर चाहिँ एकचोटि बात मारौँ भन्ने कुरो मलाई लागेर आज म आएको हजुर।
आज धोको पुरा भयो त?
एकदम हजुर, एकदमै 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 हजुर।
हुन्छ।